दुईटा ठुला हाथीको प्यार पनि राम्रो होइन, दुश्मनी पनि राम्रो होइन। प्यार हुँदा पनि बाली नाश हुन्छ, झगडा हुँदा पनि बाली नाश हुन्छ। आज प्रधानमन्त्रीजीको प्रस्ताव राम्रोसँग सुन्यौँ। मैले मात्र होइन, देशले आशा लगाएर उहाँप्रति हेरिराखेको छ। देशमा एउटा आशा र उत्साह छ कि अब यो सरकारलाई फेल हुने कतैबाट छुट छैन। अहिलेको सरकार फेल हुने भनेको देश फेल हुने हो, किनकि मान्छे आम जनताको विश्वास भरोसा छ कि काङ्ग्रेस एमाले जस्ता दुईटा पार्टी मिलेर यदि सरकार चलाउँछ भने पक्कै देशको पक्षमा जान्छन् र एउटा मिनिमम कमन एजेन्डा अगाडि बढ्छ। तर माइनोरिटी ग्रुपको मान्छे केही सशङ्कित पनि छन्। उनीहरू के भन्छन्, दुईटा ठुला हाथीको प्यार पनि राम्रो होइन, दुश्मनी पनि राम्रो होइन। प्यार हुँदा पनि बाली नाश हुन्छ, झगडा हुँदा पनि बाली नाश हुन्छ। त्यस कारणले खास गरी जुन पिँधमा भएको ग्रुप होस्, चाहे चेपाङ होस्, चाहे दलित होस्, चाहे मुस्लिम होस्, चाहे गरिब जो निमुखा छन्, त्यसको अधिकारबाट वञ्चित नहोस् अथवा त्यसको मेन स्ट्रिम कसरी गर्ने त्यो सबभन्दा अहिलेको चुनौती हो। जहाँसम्म मैले प्रधानमन्त्रीजीलाई व्यक्तिगत रूपमा चिन्छु, उहाँ आरान लिने हो। अहिलेको कन्टेम्पोरेरी नेतामा त्यति अध्ययन गर्ने मैले देख्दिनँ। उहाँ 7 बजेदेखि बेलुका 3 बजे बिहानसम्म अध्ययन गर्नुहुन्छ, राजनीतिमा नजर राख्नुहुन्छ र खास गरी सरकार यहाँ असफल किन हुन्छ, यसको कारक तत्त्व राज्य सत्ता हो। राज्य सत्तामा पहिला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, तर उहाँको सरकार थियो, राज्य सत्तामा पकड थिएन। तर अहिलेको प्रधानमन्त्रीजीको राज्य सत्तामा पकड छ। यदि उहाँले चाहनुभयो भने देशमा परिवर्तन हुन्छ, देशको मुहार परिवर्तन हुन्छ, आर्थिक रूपले परिवर्तन हुन्छ। उहाँले अहिले भर्खर भन्नुभयो, उहाँको शब्द मैले साप्टी लिएर यहाँ फेरि रिपिट गर्न चाहन्छु कि भ्रष्टाचारमा शून्य सहनशीलता उहाँ अपनाउनुहुन्छ। किनकि उहाँ वास्तवमा उहाँलाई पार्टीको कार्यकर्ता या अन्य छात्र छात्राहरू पनि बा भन्नुहुन्छ। मैले उहाँलाई भने पनि छु, यहाँ रोस्टमबाट भन्न चाहन्छु, तपाईँ देशको बा भन्नुहोस्, देशको गार्जियन, बा भनेको गार्जियन कि जसले आफू दुःख पाएर पनि देश र जनतालाई समृद्धि लाउन सक्छन्। किनकि आज जनतालाई केही पनि चाहिँदैन, जनतालाई विश्वास चाहिन्छ, भरोसा चाहिन्छ। यो देश, त्यो भरोसा, युवाको भरोसा कसरी हुन्छ कि यो देशमा हामी रोजगारी गर्छौँ, श्रम गरेर हामी यो देशलाई अगाडि बढाउँछौँ, त्यो वातावरण बनाउने प्रधानमन्त्रीसँग विनम्र आग्रह सभामुखजी मार्फत गर्न चाहन्छु। विद्यार्थीको यो देशमै पढेर हाम्रो वर्ल्ड क्लासको कुनै पनि कम्पिटिसन कम्पिट गर्न सक्छु, त्यस्तो शिक्षाको वातावरण कसरी हुन्छ। साथसाथै जुन बजेटमा कनिका छर्ने जुन काम भइरहेछ, त्यसलाई यो जुन विकास बजेट र साधारण खर्चको जुन ग्याप छ, त्यो ग्यापलाई कसरी कम गर्न सकिन्छ। अहिले सबभन्दा प्रधानमन्त्रीजीको च्यालेन्जिङ काम के हो? आर्थिक अनुशासन। आर्थिक अनुशासन भनेको खालि सिंहदरबारमा आर्थिक अनियमितता छैन, गाउँ गाउँ वडा वडा प्रदेशमा आर्थिक अनियमितता छ। त्यसको अनुभव हामीभन्दा बढी प्रधानमन्त्रीजीलाई नै थाहा छ कि कसरी आर्थिक किनकि आज देशको साधारण खर्च यहीँ अर्थमन्त्री, उप प्रधानमन्त्री, अर्थमन्त्री जुन हुन्छ 15 खरब पुगिसकेका छ। वैदेशिक ऋणको चाङ हामीसँग 24 खरब छ, त्यसलाई कसरी कम गर्ने? किनकि वैदेशिक ऋण लिने, जस्तै जापानहरूमा 200% भन्दा बढी जिडिपीको ऋण छ, तर उनीहरू प्रोडक्टिभ काममा लगाउँछ, डेभलपमेन्टमा लगाउँछ। साधारण खर्चको लागि दुनियाँमा कसैले यदि ऋण लिन्छ, वैदेशिक ऋण या आन्तरिक ऋण लिन्छ, त्यो देश डुब्छ, त्यो देश उँभो लाग्न सक्दैन। त्यस कारणले मैले पनि त आशा लिएकै छु कि कम्तीमा उहाँको यो जुन पहिलाको 3 चोटिको प्रधानमन्त्री कार्यकालको अनुभव समेट्दै कमी कमजोरीलाई हटाउँदै नेपाली जनताको विश्वासमै धेरै कुरा भर पर्छ। आज औद्योगिक उद्योगपतिहरूको विश्वास उठेको छ कि यो देशमा उद्योग गर्न सक्दैन, त्यो उद्योगपति प्राइभेट सेक्टरको विश्वास कसरी जित्ने, यहाँ श्रमिकको विश्वास कसरी जित्ने? सबभन्दा चुनौती त के हो भने किसानको विश्वास कसरी जित्ने, किनकि किसानले समयमा मल बिउ मल पाएन भने खेती गर्दैन। मैले लास्टमा एउटा अर्को कुरा उहाँको के विशेषता देखाएको छु भने उहाँको पालामा राष्ट्रियता सुरक्षित रहन्छ, किनकि हामीलाई कसैतिर न उत्तर न दक्षिण न पश्चिम कसैतिर टिल्ट गर्ने हामीलाई हाम्रो जियो पोलिटिक भू राजनीतिक अवस्था छ दिँदैन। त्यस कारणले उहाँको जुन आरान राष्ट्रियताको मामलेमा छ त्यो पनि अडिग रहन्छ, त्यो मलाई विश्वास लागेको छ। किनकि अरू नेताको भन्दामा उहाँको आफ्नो जुन लागेको कुरामा अड्नुहुन्छ, चाहे उसको कारणले उहाँले आफै दुःख पाउनुभयो होला अथवा राष्ट्रले पनि कहिलेकाहीँ दुःख पाएको छ, त्यो यथार्थ हो। तर त्यो यथार्थतामा के हुन्छ भने हामी साना मुल्क हौँ, साना मुल्कको आफ्नो राष्ट्रियता यदि जोगाएन भने त्यो मुलुक जहिले पनि अस्थिरताको शिकार हुन्छ, गरिबीको शिकार हुन्छ।
दुनियाँमा जसरी गाउँको सामन्तले कहिले पनि त्यहाँको गरिबलाई धनी हुन दिँदैन, त्यस्तै दुनियाँको धनी देशहरू गरिबलाई उँभो लाग्न दिँदैन, गरिब देशलाई माथि उठ्न दिँदैन। त्यस कारणले हाम्रो जुन भौगोलिक विशेषता छ त्यसलाई अङ्गीकार गरेर कसरी हामी समृद्धिको बाटोमा जान्छौँ, कसरी हामी आफ्नो नेपालको हितमा नेपालको फरेन पोलिसी युज गर्छौँ र अबको डिप्लोमेसी इकोनोमिक डिप्लोमेसी हुनुपर्छ। जुन देशको हाम्रो राजदूतावासको काम छैन, त्यहाँ कुनै फाइदा भएर चाहिँ त्यस्ता राजदूतावास बन्द गरिदिए हुन्छ, किन त्यसले आर्थिक भार गर्छ। र अहिले वैश्विक युग छ, व्यापारिक युग छ, कसरी हामी आफ्नो एक्सपोर्ट बढाउने, इम्पोर्टलाई घटाउ, व्यापार घाटा कसरी कम गर्ने, यो सबै किनकि उहाँले गर्नुहुन्छ, यो मैले विश्वास लिएको कारणले मेरो मत उहाँको पक्षमा जान्छ र मैले यही संसदमा बसेर उहाँको खबरदारी पनि गर्छु कि ताकि लोकतन्त्रको कुनै पनि अधिकार या सुशासनकोमा कुनै पनि कमी नहोस्, त्यसको टाइम टु टाइम मैले यही रोस्टमबाट उहाँको खबरदारी पनि गर्छु। खबरदारीको साथसाथ उहाँको पक्षमा मत हाल्ने प्रतिबद्धता व्यक्त गर्दै अन्त गर्छु। धन्यवाद।